म्याम, हाम्रो काम भएन? अघिदेखि म पर्खिरहेको छु, यहाँ बसेको बसेको छु।
भइसक्यो त भाइ, ल तपाईँको काम भइसक्यो।
विद्यार्थीले पर्खेको पर्खेको गरिसक्यो, 15 गते आइसक्यो, कति ढिलो काम गरेको यो?
कति साह्रो रिसाएको हौ।
म के साह्रो रिसाएको यार तँ दाइ, साँच्चै के छ यार यो 15 गते?
खै मलाई त केही थाहा छैन, 15 गते 15 गते भन्दै बिच्किँदै गयो त्यो मान्छे त।
खोइ यार, जहाँ जान्छु यो 15 गते भन्छ। रेलवेमा गयो 15 गते, भान्चोकमा गयो 15 गते, देउरालीमा गयो 15 गते। बिहे त छैन नि?
छैन छैन, खै अघि टेम्पोको दाइले पनि 15 गते भन्दै थियो, बुझ्नै सकिनँ के हो 15 गते।
ए यार।
साथीहरूले सुनेको छैन र? 15 गते धरानमा सुम्निमा पारुहाङको दोस्रो साँझ कन्सर्ट हुँदैछ नि त।
कसको अरे, कसको?
सुम्निमा पारुहाङ साँझको दोस्रो च्याप्टर। अनि यसमा चाहिँ सबिन राई र फारो ब्यान्ड, अनि अहिलेको एकदमै लोकप्रिय अर्को गायक पूर्ण राई र दाजुभाइहरू आउँदैछ। थाहा छैन साथीहरूसम्म?
सबिन राई भनेको उयो होइन, त्यो गुराँसको फेद मुनि भनेको नि?
अनि त्यसले गर्दाखेरि यो चाहिँ अलिकति पछिल्लो समय चाहिँ धरानको चाहिँ यो मेयर हर्क साम्पाङको जुन कन्सेप्टमा यो सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ नि त माथि चिन्डे डाँडामा। त्यसको लागि चाहिँ अहिले पूर्वका अलिकति सामाजिक रूपमा केही चासो राख्नेहरूले एकदमै चासोको रूपमा हेरिरहेको छ क्या। त्यसले गर्दा त्यो दाईको आक्रोश चाहिँ मलाई लाग्छ त्यो दाई पनि जिम्मेवार मान्छे होला त्यहाँको।
ए, 15 गते यो पो हो? ए, मैले बुझिहालेँ नि। अब गएर टिकट काटेर ट्याक्कसँग सबिन राईको गीत सुन्नको लागि भए नि म चाहिँ गइन्छ ल।
साँच्ची?
जाने न जाने?
जाने हो। टिकट चाहिँ कता पाउँछ फेरि?
टिकट चाहिँ भानुचोक जानुभएको छैन तपाईँ? भानुचोकमै त्यो घन्टाघरको गेट अगाडि पनि देखाएको छु मैले, र तल 17 रेलवे पनि होला।
भाइले अलिक थाहा रहेनछ। तल्लो देउरालीमा, धरान तल्लो देउरालीमा पनि काउन्टर हामीले राखेको छ सुम्निमा पारुहाङको।
उहाँ सरले जुन टिकटको बारे त भन्नुभयो, त्यति मात्र छैन नि, अरू पनि छ। ई खल्ती अथवा खल्तीको माध्यमबाट पनि टिकट चाहिँ सहज रूपमा काट्न सकिन्छ है।
हो नि भाइहरू, मैले त टिकट लिइसकेँ सुम्निमा पारुहाङको, तपाईँहरू पनि लिनुहोस् है।
ए, 15 गते त। ल।